स्वामीजी, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद छ हजुरलाई। हस् हस्
आफ्नो शुभ अलिकति परिचयसहित केही दर्शकहरूलाई यहाँको स्थलगत र हजुरको बाणी चाहिँ प्रदान गरिबक्सियोस्।
हस् हस् एकदम। मलाई अब सबैले जगदीश प्रपन्नाचार्य भनेर चिन्नुहुन्छ र रुरुक्षेत्र पीठाधीश पनि भनेर, र यो मठ अब लक्ष्मी हयग्रीव मन्दिरको संस्थापक को रूपमा चिन्नुहुन्छ। त्यसै गरी हामीले यो लक्ष्मी हयग्रीव भगवानको यहाँ पहिले एउटा यज्ञ पनि गरेका थियौँ। 72 सालमा श्री लक्ष्मी हयग्रीव महायज्ञ भनेर त्यो यज्ञ गरियो। त्यसरी नेपालमा हयग्रीव भगवानको बारेमा चर्चा कम भएको हुँदा हामीले हयग्रीव भगवानको विषयमा सबैलाई कृपा मिलोस् यो स्वरूपको बारेमा, र जो वेदको प्रकट गर्ने अवतार उहाँ हुँदाहुँदै पनि सबैले वेदको आधारमा नै विश्वमा विकास भएको भन्ने कुरा जान्दा जान्दै पनि तर यस्तो अवतारको चाहिँ आराधना गर्ने अवसर पाइरहनु भएको थिएन। त्यसै हुनाले हामीले यो महायज्ञ गरौँ भन्ने पहिले सोच यहाँ गरेर महायज्ञ गरियो र महायज्ञ गर्नुको परिणाम भगवानकै इच्छा रहेछ कि यो ठाउँमा नै भगवान परापूर्व कालदेखि विराजमान हुनुहुँदो रहेछ। त्यसै हुनाले हामीलाई त्यही नामको एउटा यज्ञ गर्ने सङ्कल्प आएको, हामीले सोचेर होइन, यो कता कताबाट भगवानको इच्छाले भएछ।
भगवानको इच्छाले पुरा गरिदिनु भयो। खास यो मन्दिर कहिले स्थापना भयो, कसरी यहाँ कसले पत्ता लगायो होला, किंवदन्तीहरू कथा हुन्छ नि यहाँका बुढाहरू स्थानीय।
हजुर एकदम।
हजुर त यहाँ धेरै वर्ष भयो होला यहाँ बस्नुभएको।
हजुर, करिब करिब 10-12 वर्ष, 12 वर्ष हुन लाग्यो। हामी यहाँ गुरुकुल सञ्चालन गर्दै जाने क्रममा मैले नै यहाँ यसै गरी सत्सङ्ग गर्ने क्रममा प्रत्येक वर्ष नयाँ नयाँ पुराणहरूको हामीले सत्सङ्ग गरिन्थ्यो। त एकपटक त्यही यज्ञ गरेको अर्को वर्षमा हामीले यहाँ स्कन्द पुराण नेपाल महात्म्यको चर्चा गऱ्यौँ सत्सङ्ग 4 महिना। त्यो गर्ने क्रममा नै मैले पढ्दै जाँदा आफै नै यहाँ नेपाल महात्म्यको अब यो विभिन्न ठाउँको तीर्थहरूको वर्णन, गोकर्ण आदिको वर्णन गर्ने क्रममा यो क्षेत्रको वर्णनमा नै मैले आफै नै त्यो नेपाल महात्म्यको 28 अध्यायमा यो कुरा भेटेपछि यहाँ सुनाएँ। यसरी भगवान् हामीले जुन नामले यज्ञ गऱ्यौँ त्यो रूपको त भगवान् त यहीँ हुनुहुँदो रहेछ, के गर्ने अब यस्तो मन्दिर कहीँ छैन, बनाउने कि भन्दा अनि सबैजनाले भन्नुभयो ओहो यो त गौरवको कुरा हो, यो क्षेत्रमा भगवान् हुनुहुन्छ भने हुन्छ हामी पनि यो मन्दिर बनाउन लागि पर्छौँ भनेर यहाँका सबै बासिन्दाहरू लागि पर्नुभयो र अनि यो मन्दिर निर्माण भयो। यसको प्रतिष्ठा भएको भर्खर 2 वर्ष भयो।
खास गरी नेपालमा मात्रै होइन, विश्वमै हयगिरी मन्दिर पहिलोचोटि होला यो, होइन? त्यस
विश्वमा नै त नभनौँ, किनभने दक्षिण भारतमा भनौँ। हजुर,
नेपालमा चाहिँ पहिलोचोटि हो, पहिलो स्थान हो।
हजुर एकमात्र हो।
यसको प्रचार प्रसार हामीले खास गरेर नेपाल मात्रै नै भारत, बङ्गलादेश अन्त पनि गर्नुपर्ने हो कि यस्तो मन्दिर छ एउटा भारतपछि अर्को दोस्रो मन्दिर नेपालमा काठमाडौँ होइन, के अरे गोकर्णेश्वर कागेश्वरी मनोहरा 4मा भनेर प्रचार प्रसार यसको कम भएको एउटा देखियो।
कागेश्वरी मनोहरा
अर्को कुरो चाहिँ हाम्रा पुर्खाहरू चाहिँ भारतमै धाउने चलन छ। हामी उहाँ जाँदा चाहिँ मोक्ष प्राप्त गर्छौँ भन्ने छ नेपालीहरू। हामी खास गरेर हाम्रै देशमा आफ्नै मातृभूमिमा भगवान् यहीँ प्रकट हुनुहुन्छ र स्थानीय भगवान् जहाँ देवी देवताको उपवास हुन्छ यहाँ चाहिँ अलि वास्ता नगरेर हामी विदेशकालाई मात्रै बेसी प्राथमिकता दिएको हो कि जस्तो लाग्छ। खास गरी हजुर जस्ता पीठाधीश स्वामीहरूले, ठुल्ठुला चाहिँ महात्माहरूले खास गरेर नेपालका मठ मन्दिरको प्रचार गर्नुपर्ने हो। केही व्यक्तिहरूले थोरै मात्रै गर्छन् र तिनी नेपालका व्यक्ति बाहिर गएपछि, महन्तहरू अथवा बाहिर गएपछि ती नेपालको कालीगण्डकी मुक्तिनाथ क्षेत्र भन्छन्। जस्तै अनिरुद्ध आचार्य पहिलोचोटि नेपालमा अस्ति भर्खर आउनुभयो पशुपतिमा 108 कोटी महायज्ञमा पहिलोचोटि भन्नुभयो।
आउनु
उहाँ नआइकन नेपालमा मुक्तिनाथ क्षेत्र कालीगण्डकी स्वयं भगवान विष्णु अवतार भएको त्यस क्षेत्रमा जानुहोस्, नेपालीको त्यहाँ मुक्ति हुने क्षेत्र हो भनेर उहाँहरूले भनिदिनुहुन्छ। हाम्रा नेपालका पुरुषार्थहरूले भनेको हामीले खास गरेर सुनिएका छैनौँ, कम पाइन्छ।
कम पाइन्छ, तर यस्तो छ अब जहाँ जति कतिलाई के थाहा हुन्छ हुन्न आफ्नो ठाउँको कुरा हो। यस विषयमा राम्रोसँग भन्दै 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 धेरै वर्षदेखि भन्दै आउनुभएका गोप्य सन्त हाम्रा गुरुका पनि गुरु, मेरो आफ्नो गुरु मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराज स्वामी कमलनयनाचार्य स्वामीजी महाराज होइबक्सन्छ भने उहाँका पनि गुरु जो श्रीधराचार्य स्वामीजी महाराज बागलुङ कुण्डुले फेदीमा वेङ्कटेश मन्दिर बनाइबक्स्यो। अरू मुक्ति क्षेत्रमा नै विशेष सेवा गर्ने उद्देश्यले रहिबक्स्यो। उहाँले मुक्ति क्षेत्र महात्म्य भनेर पुस्तक लेख्नुभएको आज होइन, त्यति धेरै अगाडिको पुस्तक छ उहाँले लेख्नुभएको। र उहाँले हिन्दीमा अनि नेपालीमा संस्कृतमा तीनवटै भाषालाई एउटै पुस्तकमा समाविष्ट गरेर भारतमा पनि दिनुभएको त्यो पुस्तकहरू छन्, अहिलेसम्म नै हामीसँग छन्। अनि त्यसपछि हाम्रो गुरु, उहाँका शिष्य, उहाँका कृपापात्र हाम्रा गुरुले पनि मुक्ति क्षेत्रको बारेमा अत्यन्तै राम्रोसँग ठाउँ ठाउँ भन्दै भन्दै शालग्रामको बारेमा बताउँदै र मुक्ति क्षेत्रमा अन्न क्षेत्र, मुक्ति क्षेत्रमा हस्पिटल, मुक्ति क्षेत्रमा जानेहरूलाई बिरामी पर्लान् कोही भनेर त्यहाँ अस्पताल खोल्नु भएको छ। र त्यसरी मुक्ति क्षेत्रको मार्गमा जोमसोममा, त्यस्तै कागबेनीमा ठाउँ ठाउँमा अन्न क्षेत्र छ, धर्मशाला सञ्चालन गरिरहनु भएको छ आफ्ना आचार्यको प्रेरणाद्वारा भने यसरी बताउने क्रम पनि केही न केही विशेष महात्माहरू ज्ञानी गुरुहरूबाट भइरहेको छ। त्यसै गरी अलिकति जस्तो नेपालको तीर्थमा बाल सन्तजी महाराजले पनि, चतराधामको बाल सन्तजी महाराजले पनि बताइरहनु भएको छ।
पहिलो चाहिँ बाल सन्त मात्रै होइन,
हजुर, कृष्णदासजी महाराजले पनि बताइरहनु भएको छ।
कृष्णदासजी होइन, पहिलो नेपालमा धार्मिक क्षेत्र मुक्तिनाथ क्षेत्र होइन, जगतगुरु, पहिलो जगतगुरु उहाँले चताराको त्यो मरुभूमि एउटालाई चाहिँ उहाँले दिव्य धाम बनाइदिनु होइन, एउटा साधुले चाह्यो भने।
हजुर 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 हजुर।
अर्को कमलनयन आचार्यले उहाँ मुक्ति क्षेत्र मात्रै होइन, अस्ति अगाडि त्रिवेणी धाम अनि पञ्चकोट बागलुङ म गएँ होइन, म त्यहाँ गएँ, पञ्चकोट बागलुङकै कुरो गरौँ, त्यो एउटा मरुभूमि डाँडो होइन, त्यहाँ हिजो केही हुँदैन, अहिले सुन उब्जने क्षेत्र भयो होइन, विश्वमा चिनिने भयो।
मुक्ति क्षेत्रदेखि त्रिवेणी धाम, गजेन्द्र मोक्षधाम, पञ्चकोट बागलुङ, हजुर यहाँ भक्तपुर श्री पञ्चमहालक्ष्मी। हजुर हजुर बराबर भयो।
एउटा साधु एउटा सन्तले गह्रो आँटो भने के नहुने छ त?
हजुर हो एकदम एकदम
तर नेपालका अरूले त्यसै गरी चाहनु हो, नेपाल सरकारले यदि चाहनु हो मठ मन्दिरको प्रचार गर्नु भने बाहिरका मान्छेहरू यहाँ आउने, आर्थिक उन्नति चाहिँ त्यत्तिकै बढ्दै जाने, धार्मिकले आर्थिक उन्नति जाने।
बढ्दै जाने
यसमा के भन्न चाहनुहुन्छ? खास गरी सरकारलाई सन्देश, स्थानीय निकायलाई सन्देश, सर्वसाधारणलाई सन्देश।
एकदम त्यो सबैले गर्नुपर्छ। तर अब विषय के छ भने जस्तो शास्त्र बुझेको ज्ञानीहरूले कुरा उठाइदिनुपर्छ, किनभने पढेकाले न जान्ने हो, त्यस्तै कारणले बुझेकाले न आँखा खोल्ने हो। अब बिचराहरू राजनीतिमा जीवन बिताइरहनु भएकालाई यता चाहिँ शास्त्र पुराण वेदका कुराहरू थाहा पनि छैन र गहिरोसँग अध्ययन इतिहासको बारेमा भनौँ धार्मिक विषयमा पनि त्यति धेरै थाहा हुँदैन। त्यसै हुनाले गुरुहरूले देखाएको निर्देशनलाई पालन गरिदिने हो भने, धर्मको माध्यमले राजनीति चलाउने सोच बनाउने हो भने नै वास्तवमा राजनीति पनि सफल हुन्छ र देशमा कानुन पनि टिकाउवाला कानुन बन्छ र देशका जनताहरू सबै सुखी हुन्छन्। किनकि यस विषयमा पश्चिमा दार्शनिक प्लेटोले पनि भन्नुभएको छ कि जबसम्म दार्शनिक शासक हुँदैन या शासक दार्शनिक हुँदैन तबसम्म देश र जनता सुखी हुन सक्दैनन् भनेर बताउनु भए जस्तै हामीहरूले पनि त्यही बताउँदै आएका छौँ र हाम्रा आचार्य गुरुहरूले पनि बुझेका गुरुहरूले बताउनु भएको छ। अब कतिको पहुँच कहाँसम्म पुग्ने नपुग्ने होइन, त्यो अनुसार सरकारले सुन्ने नसुन्ने पत्याउने नपत्याउने भएर मात्रै यो कुराहरू रहेको हो। यस्ता केही महान पुरुषहरूले आजसम्म नबताउनु भएको भए यति पनि हाम्रो देशमा हुँदैन थियो। जस्तो देवघाटमा सन्तहरू हुनुहुन्छ र देवघाट आज देवघाट भयो, त्यस्तै चतराधाम चतराधाम भयो। त्यस्तै गरी हामीले रुरुक क्षेत्रको बारेमा लाग्दै आएको हामीले पनि आज 15 वर्ष भयो, 15-16 वर्षदेखि रुरुक क्षेत्रको बारेमा बताउँदै विभिन्न मिडियामा र त्यहाँ 3-4 पटक हामीले करोडदीप प्रज्वलनको माध्यमद्वारा रुरुक क्षेत्रको बारेमा बतायौँ। अहिले पश्चिमको धेरै व्यक्तिहरू त्यहाँ जाने गर्नुहुन्छ र हामीले त्यहाँ माघ महिनामा सप्ताह आदि लगाएर रुरुक क्षेत्रको बारेमा गऱ्यौँ। यसैले यो नेपालको 4 धाममध्ये एक एक धामलाई एउटा एउटा माध्यमद्वारा प्रचार गरिएको हुनाले आज यत्तिको भए पनि नेपालीहरूलाई गौरव भइरहेको छ। त यसै गरी अब आफ्नो आफ्नो क्षेत्रमा नजिक पर्ने विद्वान पण्डित गुरुहरू, अरूलाई त धेरै दोष के दिने, अरूले मानिदिनु यति हो हामीले भन्ने कि राजनीतिवाला पहुँचवालाले चाहिँ गुरुहरूले बताएको कुरालाई हो होइन राम्रोसँग शास्त्रमा प्रमाण छ छैन अरू पनि विद्वानहरूबाट परामर्श लिएर त्यो कुरा स्वीकार गरिदिएमा देशलाई नै एउटा धार्मिक पर्यटनको अभिवृद्धि भएपछि देशलाई नै आर्थिक उन्नति पनि हुन सक्नेछ। र देश चलाउनेवालाले पनि धर्मको आडमा देश चलाउने हो भने राम्रोसँग सबै सुखी हुन्छन् र धर्मको माध्यमद्वारा कानुन स्वत नै पालनीय हुन्छ। केवल कानुन मात्रै लाद्छु भन्दाखेरि आज पालन गर्नेवाला कम हुन्छन्, लुकीछिपी अधर्म गर्छन्। त्यस हुनाले न त कानुन बलियो छ, न त धर्मको आस्था यहाँ बोकिएको छ। यस्तो अवस्थाले गर्दा चाहिँ देशमा अहिले अलिकति गडबडीको अवस्था आइरहेको छ। त्यसै हुनाले कि त कानुन पनि धर्मसम्मतको पक्का हुनुपर्छ, या भने धर्मलाई बुझेर त्यो अनुसारको चाहिँ नीति नियममा रहन सन्देश चाहिँ माथिल्लो वर्गले पनि दिनुपर्छ, उच्च पदमा पुगेकाले पनि त्यो सन्देश दिनुपर्छ। तब बल्ल देशको समुन्नति हुन्छ, समग्र रूपमा शान्ति हुन्छ। हाम्रो देश नै शान्तिको मुहान भनेर चिनिने देश हो। यो बिचमा किन भन्दा यसै गरी अन्य संस्कारहरू भित्रिँदै गए, विधर्मका कल्चर संस्कारहरू यहाँ जन्मिन लागे, मानिसहरू प्रलोभनमा गएर आफ्नो संस्कार संस्कृतिलाई छोड्न लागे, देखासेकीमा लाग्न लागे। त्यसै हुनाले हाम्रो देखासेकी विदेशले गर्दैछन् अनि हाम्रो यस्तो यो योग ध्यान भन्ने कुरा, आत्मा उन्नतिको कुराहरू, मार्मिक आध्यात्मिक कुराहरू महान रहेछन्। संसारका अरू कुनै पनि कुराहरूलाई, उपकरणहरूलाई अपनाएर हामी सुखी हुँदा रहेनछौँ, शान्ति हामीलाई आउँदो रहेनछ भन्ने कुरा आज विज्ञान जानेका आधुनिक वैज्ञानिकहरू, उच्च श्रेणीमा पुगेका वैज्ञानिकहरूले, अक्सफोर्ड युनिभर्सिटीका ती विद्वानहरूले स्वीकार गरिसकेको कुरा।
भनेपछि हजुरले भनेअनुसार नरिवलको भित्र चाहिँ रस छ, नरिवलभित्र मिठास छ, होइन, तेल पनि छ। तर विदेशीहरूले त्यो तेललाई कसरी उपयोग गर्नुपर्छ, नरिवल कसरी झिक्नुपर्छ, रस कसरी खानुपर्छ र हाम्रो शरीरमा पुष्टि कसरी हुन्छ भनेर उनीहरूले जाने। तर त्यही नरिवलभित्र छ। हामी नेपालीहरूले खालि नरिवल मात्रै देख्यौँ, होइन, भित्रको तत्त्व देखिनौँ। त्यो भित्र के तत्त्व छ भनेर हामी स्वयं नेपालीले आफैले अनुसन्धान गर्नुपर्ने हो। तर विदेशीले अनुसन्धान गरेर यहाँ भएको चिजलाई चाहिँ उनीहरूले उपयोग गरे भन्ने हजुरको कुरा हो नि त बुझाइ।
त्यसरी नै त अनि हामी उनीहरूको दास बनिरहेका छौँ नि। जो हाम्रा ऋषिमुनिहरूले दिनुभएको कुरालाई हामीले चाहिँ व्यवस्था गर्दै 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 ए यो त हामीसँग भइरहेकै कुरा हो, जानिरहेकै कुरा हो भनेर व्यवस्था गऱ्यौँ, अझ गहिरो त्यसको खोजी तलासी गरेनौँ। तर उनीहरूले चाहिँ त्यसभित्रको अझै धेरै खोजी तलासी गरेर आज विकासको रूपमा, बाह्य विकासको रूपमा नै उनीहरू अगाडि बढे र अब उनीहरूले नै सिकाएको कुरा चाहिँ हामीलाई प्रभाव पर्न लाग्यो र हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो कुरामा सिक्नपट्टि लाग्दा लाग्दा उनीहरूले सिकाएको राम्रो भन्दा पनि उनीहरूले छोड्न खोजेको नराम्रो चाहिँ सिक्नेवाला हुन लाग्यौँ, उल्टो चाहिँ भइसक्यो।
उल्टो भइसक्यो,
खानपानका कुरा, रहनसहनका कुरा होइन। अब उनीहरू पुरा नारीहरू पनि सारी लगाएर, सिन्दुर पोती लगाएर हरे राम हरे कृष्ण गर्ने हुन लागे भने अब हो
भए हुन लाग्यो मात्रै भयो। हिजो अस्ति मात्रै कोटीमा हजुरको अलिक बोली काट्ने 2 दिन आएर उनीहरूले हरे कृष्ण हरे गाएर अब त्यो पुरै मण्डप नै भइरहेको छ।
हजुर हो भइरहेको छ भने हामी चाहिँ अब उल्टा सुल्टा अरू अरू वस्त्र धारण
अब हामी नेपालीले चाहिँ त्यो सारी चोलो लाउने होइन, अरू अरू वस्त्र धारण गरेर त्यहाँ नाचेका छन्, होइन, त्यही नभए नि अरू ठाउँमा नाचेका छन्।
हो त्यसै हुनाले हजुर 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 त्यसै हुनाले हामीले हाम्रो संस्कार संस्कृति नै महान छ भनेर अब बुझ्ने समय आइसक्यो। त्यसै हुनाले अब बाह्य देखावटीपट्टि मात्रै दौडिएर हाम्रो आत्माको उन्नति हुँदैन, आत्मशान्ति हुँदैन, आन्तरिक उन्नति हुँदैन। त्यसै हुनाले हामीसँग भएको अमूल्य रत्नलाई नै हामीले जगेर्ना गर्नुपर्छ। यो चाहिँ हामीले एक किसिमले बिक्री गरे जस्तै हो। अरूलाई त बताउने, आफूले पालन नगर्ने, अरूलाई त बरु सिकाउने तर आफूले त्यसलाई स्वीकार नगर्ने भनेको यो चाहिँ दक्षिणाको लागि चाहिँ बिक्री गरे जस्तो मात्रै हो। त्यसै हुनाले पुराण बन्ने वक्ताहरू अनि अब भनौँ ज्ञानीको नाम दिएर, ज्ञानीको संज्ञा दिएर हिँड्नेहरूले पनि यो कुरालाई आफैले पालन गर्ने र यसको वैज्ञानिक महत्त्व समाजमा बुझाउने प्रयास गर्नुपर्छ। साथसाथै हाम्रै देशमा रहेको यस्तो अद्भुत तीर्थहरू, महत्त्वपूर्ण विषयहरूमा जानकारी गराउन विद्वानहरूले पनि प्रयास गर्नुपर्छ र विद्वानहरूले, सन्तहरूले, सद्ज्ञानीहरूले बताएको कुरा सरकार लगायत जनताले पनि मान्ने हो भने समग्र देशको र जनताको विकास हुन्छ भन्ने हामीले बुझेका छौँ।
हस्, कोटि कोटि नमन गुरुदेव।
एकदम एकदम हस्, आज यो समय दिएर केही दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँ समग्र हामी सनातन वेद पुराणलाई मान्ने जति सबैको मूल उपासक हयग्रीव भगवान नै हुनुहुन्छ।
एकैछिन।
बुझ्नेले हयग्रीव भगवानको त्यति आदर गर्नुपर्छ। उहाँको कृपाले नै आज हामीले घर घर श्राद्ध गर्ने मन्त्र पायौँ, पूजापाठ गर्ने, जे जे गर्ने जति पनि मन्त्रहरू जे वेदमा छ त्यो सबै हयग्रीव भगवानको कृपाले आएको हो। यही शास्त्रमा प्रमाण छ। त्यसै हुनाले अब हरेक वर्ष यहाँ मनाइने श्रावणी पूर्णिमा, जनै पूर्णिमा भनिन्छ, त्यो दिन हुने प्रत्येक वर्षमा हामीले करिब करिब यहाँ 2 बजेबाट 5 बजेसम्मको कार्य वार्षिक उत्सवको रूपमा मनाउँदै आएका छौँ। यसको लागि सबैजना उपस्थित भएर भगवानको, हयग्रीव भगवानको उत्सव मनाएर उहाँपट्टि हामीले कृतज्ञता प्रकट गर्दै र उहाँको कृपा प्राप्त गरेर हामी पनि वेदले अथवा ज्ञानले सम्पन्न हुन सकौँ। ज्ञानद्वारा नै भक्ति प्राप्ति हुन्छ अनि वैराग्य पनि हामीलाई जाग्दछ।
भक्ति ज्ञान वैराग्यले सम्पन्न भएर अन्तिममा भगवत धाम प्राप्ति होस् भन्नलाई, भगवानको रसको अनुभव गर्नलाई श्री हयग्रीव भगवानको हामीले आराधना गर्नुपर्दछ। यस्तो गोप्य रूपमा रहेको यो उपासना र अति अद्भुत महत्त्वपूर्ण विषयलाई हामीले जानकारी पायौँ र आज हामीलाई यहाँ केही मिडियाको माध्यमबाट यो सुनाउने अवसर यहाँ जुटाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्दै हामीले श्री कृष्ण भगवानको झुलन उत्सवको माध्यमद्वारा आज 9 दिनसम्म झुलन उत्सव मनाएर झुलन उत्सवको अथवा विभिन्न उत्सवको महात्म्य पनि केही चर्चा गऱ्यौँ। उत्सवद्वारा नै अबोध अज्ञानी जीवहरूको यसरी कल्याण हुने विषयलाई चर्चा गऱ्यौँ र भगवानले यस्तो उत्सवद्वारा, यो झुलन उत्सवद्वारा अनेक जीवहरूलाई स्वीकार गर्नुभयो, अनेक जीवहरूको कल्याण गर्नुभयो। त्यसैले यो अत्यन्त आनन्ददायी उत्सव हो। हामीले हरेक वर्ष यसै गरी श्रावण महिनाको शुक्ल पक्ष सकेमा 15 दिन, नसके जति दिन सकिन्छ।